धन्यवाद। र डेजोय प्रोग्रामको यो हाम्रो सेलिब्रेसन डे स्पेसली विभिन्न प्रोग्रामहरू हुने गर्छन्। त्यसमध्येको यो सेलिब्रेसन प्रोग्राम, नामै सेलिब्रेसन भन्ने साथीकै हामी सबैको के हुन्छ, खुसी नै व्यक्त हुने कुरा हो। यहाँ दुःखको कुरा के पनि रहँदैन। दुःख कतिखेरसम्म थियो? यो कार्यक्रम हुनुभन्दा अलि अगाडिसम्म हामी दुःखमा थियौँ, सङ्घर्ष गर्दै थियौँ नि त। त्यो सबैको सङ्घर्षको आजको यो छेड हो नि, यो खुसी हो पक्कै। त्यो खुसीको साथमा हामीले एकअर्कामा होली खेले जस्तो हेर्नुहोस् त कति रमाइलो भएको छ, त्यो भएको छ। र त्यस कारणले गर्दाखेरि यो सम्भव कसरी भयो त भन्दा यहाँ स्टेजमा आएर धेरै एचिभरहरूले भनिसक्नु भएको छ कि म मात्रै होइन यहाँ कि मेरो टिम छ, म मात्रै होइन कि यहाँ म्यानेजमेन्ट छ, यहाँ म मात्रै होइन कि यहाँ ब्रान्ड छ, यहाँ प्रोडक्ट छ, हरेक कुराहरू यहाँ आइरह्यो। त्यसलाई एकपल्ट प्र्याक्टिकली हामी जाउँ न। कहिले काहीँ के लाग्छ भन्दाखेरि म आफैलाई पनि र हाम्रो समाजमा धेरै व्यक्तिहरूलाई म थिएँ र यो सम्भव हो, म थिएन यो सम्भव थिएन, त्यो पनि काहीँ त लागु हुन्छ, तर सबै ठाउँमा लागु नहुँदो रहेछ। त्यस कारणले गर्दा यो डेजोय आज यहाँसम्म आउनुको कारण के रहेछ एउटा प्र्याक्टिकली हामी हेरौँ। हात खाली छ? ल एकपल्ट खाली गरौँ हात, दुईटा हात खाली गरौँ, माथि उठाउँ दुईटै हात है, दुईटा हात उठाउँ हामीले। र यसलाई हामीले प्र्याक्टिकलमा के लान चाहन्छौँ भन्दा थोरै बेर चाहिँ यो गल्न सक्छ, तै पनि एकछिन हामी राखौँ। यो डेजोय नेपाल जब नेपालमा आयो, म्यानेजमेन्ट जो हुनुहुन्छ, म्यानेजमेन्टमा डाइरेक्टर चिन्छौँ नि हामीले होइन, वीरेन सर हुनुहुन्छ, वाइन सर हुनुहुन्छ, जो जो तपाईँहरूले चिनिरहनु भएको छ, उहाँहरूले के भन्नुभयो भने हामी दिन रात 24 घन्टा खटेको खटै गर्छौँ र मेरो बलबुत्ताले भ्याएसम्म यो डेजोलाई चाहिँ नेपालको उत्कृष्ट बनाउँछौँ भनेर लागिरहनु भयो। जम्मा डाइरेक्टर मात्रै हो। पड्काउनुहोस् त हात ल, दुईटा औँलाले बच्छ। म्यानेजमेन्ट एकदम कम्प्लिटली लाग्नुभयो, तर त्यहाँ काहीँ न काहीँ कमजोरी भयो। र जसरी त्यो म्यानेजमेन्ट लाग्दाखेरि यो बजेन नि, र त्यसमा चाहिँ उहाँहरूको दुःख, उहाँहरूको त्यो सम्पूर्ण कुराहरूको त्यो मेहनत, त्यो सबै देखेर के गर्यो, एमडी मात्रै किन, म्यानेजमेन्ट पनि हामी पनि लागौँ न भनेर उहाँहरूको त्यो सफलतामा अझै सफलता थप्नको लागि उहाँहरू पनि लाग्नुभयो। अब म्यानेजमेन्ट पनि थपिनु भयो। बजाउँ त, अलिअलि आवाज आयो, अलिअलि आयो है, तर छाँटकाट आएन अझै डेजोयमा। त्यो छाँटकाट नआइसके पछाडि त्यो मेहनत, त्यो दुःख देखेर डाइरेक्ट सेलिङ बुझेका व्यक्तिहरू, नबुझेका व्यक्तिहरू, समाजमा भएका व्यक्तिहरू, टप लेभलका, त्यसमध्येको टप लेभलका लिडरहरूले जसले डाइरेक्ट सेलिङ मजाले बुझेको थियो र जसले डेजोयलाई ब्रान्डिङ बनाउन चाहन्थ्यो, जसले डेजोयलाई चाहिँ एउटा सफलताको सिँढी बनाउँदै आफ्नो जीवन सफल गर्न चाहन्थ्यो, त्यो दुःख देखेर, त्यो सफलता देखेर टप लेभलका फाउन्डर लिडरहरू फेरि त्यहाँ थपिनु भयो। बजाउनुहोस्, के बज्छ? थोरै बज्छ, तर यो पनि कम्प्लिट भएन। लिडर मात्रै भयो, म्यानेजमेन्ट मात्रै भयो, प्रोडक्ट युजरै छैन हेर्नुहोस् होइन। त्यो लेभलमा गइसकेपछि अब यसले पनि सम्भव रहेनछ। त्यसको लागि के गर्नुपर्ने रहेछ, हामीले एउटा टिम डेभलप गर्नै पर्ने रहेछ, त्यो खडा गर्नै पर्ने रहेछ। त्यो भइसके पछाडि क्रममा केही व्यक्तिहरूले चाहिँ लिडर लेभल भएका र उनीहरूलाई युजर पनि लिडर पनि डेभलप गरेर त्यो गइसके पछाडि के बन्यो, त्यहाँ समग्र चारवटा अर्गनाइजेसन डेभलप भयो, जुन चारवटा हातले औँलाले हात पड्किन थाल्यो। तर मजाले बजाउनै पाइएन, हेर्नुहोस् त, मजाले बजाउनै पाइयो त पाइएन। त्यहाँ एउटा पिल्लर ठुलो समस्या रहेछ, जो समस्या भनेको हाम्रो लागि बेस्ट प्रोडक्टको क्वालिटी र बेस्ट युजर, रेगुलर युजर, जसलाई हामीले डेजोय लोयल्टी भन्थ्यौँ र जसलाई हामीलाई एजुकेसनको पार्ट महत्त्वपूर्ण थियो, त्यो एजुकेसनको पार्टले हामीलाई डेजोय लोयल्टीसम्म ल्याउनको लागि र त्यो लिडरलाई सस्टेन गर्नको लागि, अर्गनाइजेसनलाई अथवा कम्पनीलाई सस्टेन गर्नको लागि त्यो ठुलो भूमिका जो आजको दिनमा हामीले कन्ज्युमर भन्छौँ, त्यो कन्ज्युमरको लेभल सबभन्दा ठुलो महत्त्वपूर्ण हुँदो रहेछ, जो हाम्रो हातको बढी औँला हो। यो समेत लगाएर जब हामीले चाहिँ क्ल्याप गऱ्यौँ अनि मजाको आवाज आयो हो, कति मजा आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले बुझेको कुरा एउटै के हो भने टप लेभलको एचिभर होस् या एकदमै स्टार्टिङ गरेको एउटा प्रोडक्ट युजर किन नहोस्, एउटा साबुन मात्रै प्रयोग किन नगरोस् उसले, एउटा मसला मात्रै किन प्रयोग नगरोस्, कि त्यो व्यक्तिलाई सही एजुकेसनको साथमा हामीले लिएर हिँड्यौँ भने त्यो व्यक्ति भोलिको लागि त्यो डाइनामिक लिडर, त्यो डायमन्ड लिडर, त्यो चाहिँ एउटा सेलिब्रेसन लेभलमा पुग्न सक्ने एउटा चाहिँ माध्यम बन्छ हो। त्यसको लागि आज यहाँहरू जो जो आज यहाँ एचिभमेन्टको एउटा लेभलमा आउनुभएको छ, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अब हरेक महिना हुनेछ।
यो हरेक महिना हाम्रो 2 तारिकमा, हरेक महिनाको 2 तारिकमा च्याम्पियन्स डे रहनेछ हैन। अब दसैँ पर्यो, के के पर्यो, ईद पर्यो, के पर्यो भने हामी भन्न सक्दैनौँ, नत्र यसलाई हामीले रेडिमेड अब एउटा सेड्युल डेभलप गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आज कति तारिक हो? 2 तारिक। अब 2 तारिक आउन कति बाँकी छ? मानिलिउँ एक महिना, 30 दिन। 30 दिनमा यहाँहरू जो जुन लेभलमा आज एचिभमेन्ट गर्नुभएको छ उहाँहरूलाई अर्को फेरि यो महिनाको सेलिब्रेसनमा फेरि यही स्टेजमा फेरि यसै गरी नै एचिभमेन्ट लिनको लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु र यो शुभकामनालाई पक्कै यहाँहरूले कदर गर्नुहुनेछ भन्दै समग्र यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्दै म छुट्टिन चाहन्छु। धन्यवाद।